8 महिना कन्ट्याक्ट बिन भएर बस्नुभयो। ऋणको पनि धेरै समस्या छ है। अनि ऋण लिने मान्छेले दिने मान्छेले पनि भनेर मैले तँलाई दिएको हो,
अँ अँ
तिम्रो श्रीमानलाई दिएको होइन भन्ने कुराहरू गर्नुभयो।
दर्शकवृन्द, श्रीमान विदेशबाट आइसकेपछि श्रीमतीसँग राम्रोसँग नबसिकन लाइसेन्स बनाउन जान्छु भन्दै अन्तमा श्रीमान फरार भए।
मान्छे देख्दा यस्तो हुनुहुन्न क्या, हजुरहरू देख्नुभयो भने पनि अचम्म पर्नुहुन्छ, यति सोझो हुनुहुन्छ नि,
सल्लाहले गरेर
अँ
भोलिको दिनमा यस्तो गर्न सक्छ र भन्ने सक हुने खालको के उहाँ त्यस्तो हुनुहुन्छ।
अँ
उता बिएफ र जिएफमा हुन्छ नि, सेयरिङ हुन्छ नि, त्यस्तो त्यस्तो भिडियोहरू बिछोड बिछोडको रुएर है घर गयो बुढीसँग भेट भयो भन्ने खालको त्यस्तो त्यस्तो टाइपको भिडियोहरू।
बिछोडको ए अँ। जब श्रीमान विदेशबाट आए, विदेशबाट आएको श्रीमानको फोन देख्दा श्रीमतीको होस हवास उड्यो। लाइसेन्स बनाउँछु भनेर 2 दिनसम्म बेपत्ता पनि भएछ। अन्तमा लाइसेन्सको नाम त सङ्गीता होइन, उसको नाम के पो, सङ्गीता भन्ने मान्छे पो फोनमा देखिँदो रहेछ त। अनि त्यही लाइसेन्स हो त भनेर चाहिँ श्रीमतीले यसो विचार गर्दा त अन्तमा श्रीमान नै घर छोडेर फरार भइसकेपछि यहाँ अहिले श्रीमती र छोरीको एकदमै बिचली भएको छ भने श्रीमतीको आँसु रोकिएको छैन। दर्शकवृन्द, विदेशबाट आएको श्रीमान श्रीमतीसँग महिना दिनसम्म नबसिकन लाइसेन्स रिन्यू गर्छु भनेर निस्केको घरबाट, तर अहिलेसम्म न सम्पर्कमा छ न त लाइसेन्स रिन्यू नै गरे। कस्तो खालको लाइसेन्स रिन्यू गर्नु गएको हो, श्रीमतीसँग अहिलेसम्म सम्पर्कमा छैन। विदेशबाट आएको रहेछ श्रीमान चाहिँ, र अहिलेसम्म श्रीमान कहाँ गयो त? श्रीमान सम्पर्कमा नआएपछि श्रीमती एकदमै आत्तिएर हामीलाई आज यो मकवानपुर जिल्लामा बोलाउनु भएको छ। मकवानपुरको के नगरपालिका पर्छ यो? हजुर, के गाउँ, के नगरपालिका गाउँपालिका के पर्छ? मनोहरी, मनोहरी गाउँपालिका कति नम्बर पर्यो?
9
9
9 नम्बर पर्यो है। तपाईँ चाहिँ श्रीमती, के नाम हो तपाईँको श्रीमानको?
हजुर, मेरो श्रीमानको सुनिल तितुङ हो।
हजुर, सुनिल तितुङ।
तितुङ हजुर।
तितुङ भनेको तामाङ।
तामाङ।
तपाईँ चाहिँ
म सरस्वती तितुङ।
सरस्वती तितुङ। अनि श्रीमान चाहिँ विदेशबाट आएको, राम्रोसँग नबसिकन तपाईँलाई छोडेर गयो लाइसेन्स बनाउँछु भनेर, होइन? कहाँ जान्छु भन्थ्यो अरे लाइसेन्स रिन्यू गर्नु चाहिँ?
मसँग चाहिँ लाइसेन्सको रिन्यू गर्छु भनेर जानुभएको हो।
अँ
त्यो म 2 दिन लाइसेन्सको रिन्यू गर्नुभन्दा अगाडि पनि 2 दिन पनि लाइसेन्सको रिन्यू गर्छु भनेर 2 दिन हराएर आउनुभएको।
ए अँ, त्यतिखेर चाहिँ लाइसेन्स रिन्यू गरेर आएन छ?
अनि फेरि त्यो थाहा भएन। अब भन्दाखेरि अब जवाफ राम्रोसँग नदिने।
अँ
अनि पछिबाट आउँदाखेरि घर आउँदाखेरि पनि अनि अर्कैको घरमा बस्नु भएको रहेछ।
अँ
अनि मैले थाहा पाएर अनि नानीहरू मैले लिन गएँ। अनि लिन गइसकेपछि अनि साफसँग मलाई इन्कार गर्नुभयो, गाली गर्नुभयो, दाईहरूको अगाडि गाली गर्नुभयो।
अँ
अनि उहाँले पनि त्यसो भन्दाखेरि मैले पनि अलिअलि जस्तो अलिअलि ठटाङ ठुटुङ भयो।
गाली चाहिँ गर्नुभयो, ठटाङ ठुटुङ भयो, लाप्पा पनि पर्नुभयो?
नै त्यस्तो भएन, त्यस्तो भएन।
ए त्यस्तो भएन।
अनि घरमा आइसकेपछि अनि म बिहानै थियो होला, 6 बजीतिर थियो होला। अनि लाइसेन्सको रिन्यू गर्न जान्छु भनेर जानुभयो।
त्यो लाइसेन्स रिन्यू गर्नु पहिलोचोटि जाँदा 2 दिन हरायो नि, अनि 2 दिन हराउने गरी चाहिँ कस्तो खालको लाइसेन्स रिन्यू गरेर आउनुभयो भनेर सोध्नु भएन?
उहाँको मैले सोध्ने बित्तिकै अलिकता शब्दहरू नराम्रो प्रयोग गर्नुभयो।
अँ कति वर्ष विदेश बसेर आउनुभएको?
1 वर्ष उहाँ अलिकता बिरामी जस्तो पनि हुनुभएर आउनुभएको, ढाड दुख्ने समस्या थियो उहाँको।
अँ
अनि त्यस्तो भएर आउनुभएको थियो। अनि घरमा आइसकेपछि अनि बिहानै म लाइसेन्सको रिन्यू गर्छु भनेर जानुभएको हो। अनि अहिलेसम्म वीरगन्ज जानुपर्छ हजुर।
लाइसेन्स रिन्यू गर्नु चाहिँ कहाँ जानुपर्छ यहाँबाट? ए वीरगन्ज? अँ
अनि वीरगन्ज जानुपर्छ। अनि आउनु भएन त्यहाँबाट। अनि त्यो बेलामा पनि मैले भन्दै थिएँ नानीलाई र मलाई छोडेर नजानु भनेर भनिरहेको थिएँ।
बा वीरगन्जमा थियो कि बा अर्को थियो नि? अँ अँ
अनि त्यो बेलामा पनि धेरै कुराहरू भइरहेको थियो हुन त। अनि म सबै
उसको फोन चेक गर्नुभयो?
फोन मैले फुटाइदिए हो।
ए फुटाइदिनु भयो ड्याममै? किन फुटाइदिनु भएको? के थियो त्यहाँ फोनभित्र चाहिँ
अब के थियो, अलिअलि समस्याहरू देखा परेको थियो।
अब त्योभन्दा पनि पहिला त्यो दाइ यहाँ आउनु भएपछि अनि त्यो अहिले उहाँले मात्र भन्दाखेरि भोलि फेरि प्रब्लम, अर्को प्रब्लम आउन सक्छ होइन।
समस्या देखा परेको थियो? अँ अँ अँ
फ्यात्तै अर्काको नाम लिन पनि हुँदैन, हामीले देखेको पनि छैन, प्रमाणित नभएसम्म।
अँ फोनमा चाहिँ कोहीसँग बोलेको थियो?
त्यो सबै कुरा भन्न पनि त्यस्तै त्यस्तै देखेर त होला नि, त्यस्तो नदेखेर।
लाइसेन्ससँग बोलेको होला।
लाइसेन्ससँग हुन पनि सक्छ, धेरै थरीको लाइसेन्स हुन्छ आजकल होइन, जमाना खराब छ।
त्यो लाइसेन्स बनाउनु हराउँथ्यो नि त होइन?
त्यही भएर अनि सायद त्यही कुरामा प्रब्लम भएपछि अनि मोबाइल फुटायो अरे, फुटाएपछि अनि त्यसपछि अर्को दिन चाहिँ म लाइसेन्स निकाल्न जान्छु भनेर एकदमै राम्रो मुखले निस्किनु भएको।
होइन लु अब नढाँटी भन्नु, त्यो फोनमा चाहिँ कोसँग बोल्थ्यो? भन्नु भन्नु, नलुकाउनु, नलुकाइ भन्नु।
पछि यस्तो कुराहरू सबै ल्याउँदाखेरि पछि मलाई फेरि अलिकति बच्चेको सम्बन्धहरू पनि सायद मैले घुमाउँछु होला। सिर्फ मेरो श्रीमान चाहिँ कन्ट्याक्टमा आओस् भन्ने हिसाबले मैले गरेको हो।
भनेपछि त्यो सबै कुरा नलुकाउने, नखुलाउने।
भोलि ऊ आइसकेपछि अनि उसको
जोसँग बोले पनि तपाईँलाई आओस् भन्ने मात्र हो।
त्यो होस्, किनकि मेरो श्रीमान हो, मैले खोजी नीति गर्न पाउनुपर्छ। किनकि उहाँहरूको आफन्तहरूलाई सबै मैले भनिसकेँ, तपाईँको भाइ तपाईँको छोरा यसरी हराइरहेको छ, यति दिन भयो, कन्ट्याक्ट बिन हुनुहुन्छ भनेर मैले भनेको। अब म यो तरिकाले म जान्छु, तपाईँहरूलाई कसैलाई नि थाहा छैन भने म यो तरिकाले म जान्छु, किनकि घरमा मेरो धेरै समस्या छ होइन।
नरी भन्नु न, नरी बोल्नु न। हजुर। अनि हजुर, किन अनि श्रीमानले चाहिँ किन सम्पर्क नगरेपछि तपाईँको श्रीमानको चाहिँ बहुत माया लाग्छ, जतिसुकै जनासँग बोलोस्, जस तपाईँलाई श्रीमान आफ्नो श्रीमान चाहिँ ल्याउने।
घरमा आओस्, ऋणको पनि धेरै समस्या छ है। अनि ऋण लिने मान्छेले दिने मान्छेले पनि भनेर मैले तँलाई दिएको हो, तिम्रो श्रीमानलाई दिएको होइन भन्ने कुराहरू गर्नुभयो। अब कमाएर दिने श्रीमान यसरी गायब हुनुभएको छ। उहाँ अलिकति बिरामी पनि हुनुभएको थियो, औषधि केही लिएर जानुभएको छैन। मलाई धेरै चिन्ता लागिरह, कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, घर आइदिनु, जे जस्तो भए पनि हामी बसेर कुरा गरौँला होइन, लुकेर नबस्दिनु होला। नानी छ, मेरो बारेमा नसम्झे पनि मसँग अलिकति मनमोटाव भएर रिसाउनु भएको भए पनि नानी छ, एउटा नानी छ, नानीको मुख हेरेर तपाईँ छोडेर जाँदाखेरि पनि घरमा धेरै समस्या थियो, प्रब्लम थियो। मैले भनिरहेको थिएँ त्यो बेलामा पनि मलाई अलिकति खर्च दिनु भनेर भन्दै भनिरहेको थिएँ। त्यो बेलामा पनि मलाई धेरै इन्कार गर्नुभयो। तपाईँलाई सब थाहा थियो, घरमा कति प्रब्लम थियो, कस्तो थियो भन्ने कुरा थाहा थियो, तर यसरी राम्रै तरिकाले जानुभएको मान्छे कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि आइदिनु कन्ट्याक्टमा है। अनि उहाँले नयाँ मोबाइल लिएर पनि नयाँ आइडी गरेर चलाउनु भएको रहेछ।
ए, नयाँ फेसबुक।
थाहा भयो मलाई, मैले त्यो मान्छेको उसमा फ्रेन्डमा मैले देखेँ। अनि देखिसकेपछि अनि मैले मेरो श्रीमानलाई धेरै फ्रेन्ड रिक्वेस्ट पठाएँ, उहाँले एक्सेप्ट गर्नुभएको छैन।
म्यासेज चाहिँ गर्नु भएन?
मलाई मेसेज लेख्न आउँदैन सर, मैले त्यो
पढ्न लेख्न केही आउँदैन क्या।
अनि आइदिनु होला।
उसले दाइले कलम चलाउँछ, उसले मुख चलाउँछ, त्यही प्रब्लम हो सबैभन्दा ठुलो कुरा। उसले मुखले मात्रै बोल्छ, उसलाई नराम्रो लाग्छ, अरूले लेख्छ, उसलाई थाहै हुँदैन केही पनि विचार।
यहाँ दाइले
अनि म्यासेज चाहिँ मैले यस्तो हो कि मैले म्यासेज मैले पनि गरेँ हो दाइलाई अस्ति नै। अब हामी त यहाँ गाउँमा बसेको मान्छे त को कस्तो छ उसँग त हामी धेरै पहिलादेखि साथी हो नि त, साथीभन्दा पनि छिमेकी। अब मेरो बुढा पनि विदेशै हो, उनीहरू आफू आफूमा कन्ट्याक्ट हुन्छ। अस्ति पनि मेरो बुढालाई पनि विदेशबाट म गएपछि इन्डिया जान्छु दाइ, म बुढीलाई डिभोर्स दिन्छु भन्ने कुराहरू चाहिँ मेरो बुढाले मलाई सुनाउनु भएको थियो कि सुमिकालाई यस्तो यस्तो के प्रब्लम भयो हो त्यहाँ सानो भनेर। अनि फेरि पछि यिनीहरूको बिचमा यस्तो भइसकेपछि चाहिँ अनि मैले दाइलाई म्यासेज गरेको, दाइले चाहिँ अर्को नयाँ आइडी खोल्नु भएको रहेछ। अब हामीले त त्यो म्यासेज डिभाइडेड देख्छ नि त, अब त्यो आइडी चलाइराखेको छ कि छैन भन्ने कुरा म्यासेजहरू सिन हुन्छ। अनि त्यस्तो अब त्यो आइडी चलाएको छैन भनेपछि पनि त्यो आइडीमा म्यासेज गएको पनि देखाउँदैन। अनि त्यस्तो मैले चाहिँ अनि फेरि त्यो मान्छेलाई पनि दुवैजनालाई मैले म्यासेज गरेको, अफलाइन पनि सँगै आउने अनलाइन पनि सँगै आउने हुँदो रहेछ कि। अनि म्यासेज चाहिँ फेरि सिन नहुने, दाइले सेन्ड गरेपछि फेरि उसले पनि सेन्ड गर्ने, तर म्यासेजको रिप्लाई चाहिँ नआउने कि। अनि मैले दाइलाई के भन्छु भनेपछि प्रब्लम भयो भन्दैमा एकअर्कालाई उसलाई छोरी मान्छेलाई कतिपय ऋणहरू हुन्छ होइन। अब भोलिको दिनमा त जसले माग्यो उसलाई माग्ने हो नि त, भोलि आएर तिमीलाई दिएको तिम्रो बुढालाई किन देखाउँछस्, जसरी भए पनि तिमीजनाको परिवार हो, हाम्रो ऋण त तिर्नु पऱ्यो नि त। अर्काले त बुढाले छोड्यो बुढीले छोड्यो भनेर त ऋण त छोड्दैन, भोलिको दिनमा उसले तिर्नुपर्छ। अहिलेको जमानामा त संस्थाहरू किस्ताहरू चलाउँछ, अनि त्यो किस्ताहरूको ऋणले पनि उसलाई प्याक प्याक गरेर राखेको हुन्छ, उसले सबै कुरा सेयर गर्छ मलाई।
अनि यस्तो भयो उस्तो भयो भनेर मैले दाइलाई के भन्छु भने आउनु, राम्रै मुखले आउनु होइन। अब उसलाई के चित्त दुखाइ छ हामीलाई थाहा हुँदैन, बुढाबुढीको बारेमा उसलाई उसको गल्ती छ उसको गल्ती छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। भोलिको दिनमा उसले गल्ती छ भने पनि उसलाई यदि त्यो माफीको लायक छ भने उसलाई माफी दियोस्। एउटा छोरी छ, छोरीको फ्युचर सम्झेर भए पनि दाइ आउनु भएर सबै कुराहरू सल्भ हुन्छ नि त। बुढाबुढीमा एकअर्कामा रिसाएर भागेर लुकेर सम्बन्ध राम्रो हुन्छ त? उसले पनि त्यत्तिकै छोड्दैन भोलिको दिनमा त। के भने उसलाई डिभोर्सै चाहिन्छ भनेपछि नि उसलाई एउटा बुढीबाट छुटकारा चाहन्छु भनेपछि पनि आएर होइन। अहिले त धेरै कुराहरू छ, कानुनी रूपमा पनि उसले डिभोर्स दिन सक्छ होइन। म बस्नै चाहँदैन भने पनि कानुनी रूपमा पनि उसलाई समातेर राख्ने कुरा पनि आउँदैन। भोलिको दिनमा आएर बुढीसँग आएर राम्रो मुखले नजिक भएर ल तिम्रो यस्तो गल्ती भयो, तिम्रो यस्तो गल्ती भयो, यदि त्यो बिचमा क्षमामा पनि माफी छ भनेपछि पनि माफीले यदि फ्युचर चल्छ भने अगाडि लाइफ जान्छ भनेपछि एकअर्कामा माफी मागेर क्षमा मागेर अनि मिलेर खाओस्। यदि होइन भनेपछि बुढाबुढीलाई तडपाएर राख्नु त कसैको अधिकारको कुरा होइन नि त, उसको पनि जिन्दगी हो। भोलिको दिनमा उसलाई कतिपयले खानेकुरादेखि लिएर रासनदेखि लिएर ऋणदेखि लिएर सबै उसलाई चाहिँ अहिले हराइराख्नेलाई त कसले खोज्छ, खोज्दै खोज्दैन त, घरमा बस्नेलाई खोज्छ। त्यही भएर मैले दाइलाई चाहिँ के भन्छु भनेपछि त्यसो लुकेर भागेर होइन, यदि गल्ती छ भनेपछि उसलाई तिम्रो यो गल्ती थियो म त्यही भएर निस्केर हिँड्नु भन्न त पाउँछ नि त। अनि भोलिको दिनमा यसलाई सबैले गल्ती देखाइरहेको छ कि तिमीले गर्दा नै बुढा गएको, तिमीले गर्दा नै बुढा गएको भनेर। अब उसले गर्दा गयो कि ऊ आफ्नो आफ्नो कारणले गयो त्यो त थाहा छैन नि त। आओस् अनि सबै कुराहरू चाहिँ अनि नजिक बसेर सल्लाहसँग सबै कुराहरू क्लियर गरोस् भन्ने मेरो इच्छा हो कि। त्यही भएर मैले यसलाई सपोर्ट गरेर हजुरहरूलाई पनि मैले कल गरेँ।
बोलाउनु होइन, खबर गरिदिनु भएको। जस्तो अब तपाईँको श्रीमानको नाम के पो भन्नुभयो?
सुनिल तितुङ।
सुनिल तितुङ होइन?
पहिला यस्तो गर्नुहुन्थेन कि पहिला जब त्योसँग बोलिसकेपछि घरमा 8 महिना कन्ट्याक्ट बिन भएर बस्नुभयो। घरमा आइसकेपछि मैले बलक खोलेँ क्या, कस्तो निर्दय मन होला क्या, जस्तो भए पनि
पहिला विदेशमा हुँदाखेरि ब्लक गरिरहेको थियो, खर्चहरू पनि पठाएन
उहाँको 50 रुपियाँ 100 रुपियाँ पठाउनुहुन्थ्यो
उहाँको भन्नाले कुन देशको?
दुबईको, यहाँको 1800 4000 पनि नपुग्ने हुन्थ्यो।
ए दुबईको।
त्यो कसरी म्यानेज गरेर चलायो होला, कुन अवस्थामा म रह्यो होला, त्यो बेलामा सब थाहा उसलाई, यो घरमा यति प्रब्लम छ, मेरो बच्चालाई यस्तो छ भने सब थाहा
अनि विदेशबाट
थाहा भएर पनि गर्नुभएको। तर म सबै कुराहरू म भन्न चाहन्थेन होइन, कुरामा कुरा आइसक्यो भन्नु पर्दो रहेछ होइन।
त्यो पैसा त ब्याङ्कमा।
मैले सिर्फ चाहिँ मेरो श्रीमान कन्ट्याक्टमा आओस् भन्ने हेतुले गरेको थियो, मैले उसलाई विजेत गर्नु भनेर पनि मैले गरेको होइन होइन।
ब्याङ्कमा त के छ खानालाई पुग्दैन थियो,
बोल्दै गर्दाखेरि कुराहरू निक्लियो। मैले सकभर मेरो श्रीमान र मेरो जति पनि भित्र भएको समस्याहरू म नुकाउन चाहन्थेँ।
जस्तो तपाईँको हजुर,
अब यति कुराहरू निक्लिसकेपछि मैले यहीबाट पनि म भन्छु कि उसलाई पनि के छ अरे सङ्गीता, के छ अरे सङ्गीता कुनि के भन्ने छ क्या नाम,
जस्तो तपाईँको हजुर आइडी
नभनेको दया होस् अनि।
आइडिया, उसलाई पनि भन्छु, यहीँबाट पनि भन्छु, तिमीलाई पनि मैले धेरै फ्रेन्ड रिक्वेस्ट पठाएँ, तिमी एउटा लेडिज हो होइन, तिमीलाई मैले धेरै फ्रेन्ड रिक्वेस्ट पठाएँ, तिमी राम्रोसँग बोल मसँग, के हो कसो हो कस्तो सम्बन्ध हो, तिमी राम्रोसँग कन्ट्याक्टमा आइदेऊ। तिमी पनि, तिमीलाई मैले कुनै आरोप लगाउनु खोजेको पनि केही होइन, सिर्फ कन्ट्याक्टमा आएर के रहेछ सत्य तथ्य कुरा भन्ने कुरा म बुझ्न चाहन्छु। कसैलाई कसैको जीवनमा दाग पुर्याउने गरेर भविष्य बिगार्ने गरेर मैले त्यो तरिकाले बोलेको छैन, सिर्फ दुईजना कन्ट्याक्टमा आइदियो भने मलाई सजिलो हुन्थ्यो।
जस्तो अब तपाईँको श्रीमान सुनिल होइन, जस तपाईँले आफ्नो श्रीमानलाई अति नै धेरै माया गर्नुहुँदो रहेछ होइन। अब उहाँ त्यसरी चाहिँ अरूसँग बोलेको देख्दा पनि जस तपाईँले चाहिँ आफ्नो श्रीमान चाहिँ आफैसँग आओस् भन्ने चाहनुहुन्छ होइन?
धेरै माया लाग्छ नि सर, जस्तै सुकै ठटाङ टुटुङ भयो भने, जस्तै सुकै वाद विवाद भए पनि माया गरेर बिहे गरेको श्रीमान हो नि त, मेरो बच्चाको बा हो, माया लाग्छ धेरै।
हजुर।
तर नबुझ्दो रहेछ कि, तर एक कुरो मायाले पनि नहुने रहेछ कि, त्यस्तो हुँदो रहेछ कि।
अनि श्रीमानले त्यतिसम्म साथ नदिँदा पनि तपाईँले बच्चा सम्हालेरै बस्नुभयो।
योभन्दा विदेशमा पनि विदेश उहाँ आउँदा पनि मैले कसरी टारेर बसेँ होइन। धेरै कुराहरू छ, तर कुनै कुराहरू म बाहिर ल्याउन चाहन्न। कस्तो प्रयोग गर्नुभएको शब्दहरू, कुन कुन कुराले मलाई मेरो हृदयमा चोट पुऱ्याएको छ भन्ने कुरा नि सब कुरा थाहा।
जस्तो तपाईँको यहाँनिर चाहिँ होइन, जब श्रीमानले तपाईँलाई साथ नदिँदाखेरि छोरीलाई तपाईँलाई यहाँ घरमा बस्दा त समस्याहरू धेरै भयो होला।
धेरै समस्या अनि
अनि तपाईँले चाहिँ कसरी चाहिँ ह्यान्डल गर्दै आउनु भएको थियो?
छ, अलिअलि त भाइहरूले दिएको छ,
कामहरू पनि के गर्नुहुन्थ्यो कि तपाईँ?
केही गरिदिनु सर। नानी सानो छ, अब कसैलाई छोडेर जानु पनि सक्दिनँ।
कहिलेकाहीँ हामी सहयोग गर्छौँ।
अनि यता दिदीबहिनीहरूले सहयोग गर्नुभयो। सरसापटीहरू यस्तो गरेर आएको छु।
अनि ऋण चाहिँ कति जति पर्नुभयो फेरि?
उहाँलाई ऋण घर बनाएको छ होला, 8-9 लाख छ होला सर।
ए, यो घर चाहिँ तपाईँले आफै बनाउनु भएको कि श्रीमानकै सल्लाहमा?
श्रीमानकै सल्लाहले भने विदेश जानुभएको थिएन, यो घर हामी सल्लाहले गरेर।
मान्छे देख्दा यस्तो हुनुहुन्न क्या, हजुरहरू देख्नुभयो भने पनि अचम्म पर्नुहुन्छ, यति सोझो हुनुहुन्छ नि, भोलिको दिनमा यस्तो गर्न सक्छ र भन्ने सक हुने खालको के उहाँ त्यस्तो हुनुहुन्छ।
होइन, उहाँ पनि एक त सोझी नै हुनुहुँदो रहेछ होइन?
हुनुहुन्छ कि, तर के कारणले सम्बन्ध बिग्रियो भन्ने प्रश्न मात्रै हो।
अनि तपाईँले आफ्नो श्रीमानलाई नि होइन, यो गल्ती नगर्नु, भोलिको हाम्रो भविष्य डामाडोल हुन्छ भनेर।
धेरै भनेको, धेरै सम्झाएको सर, धेरै सम्झाएको, यस्तो नगर्नु। मैले उसको गर्दाखेरि पनि खुट्टामा ढोकेर पनि यदि मबाट गल्ती भएछ भने मलाई माफ गरिदिनु बुढो, यतिसम्म पनि गरेको।
उसले बुझेन।
ए, म उसले भन्थ्यो कि मलाई जब विदेशमा हुन्जेलसम्म 8 महिनादेखिबाट मलाई डिभोर्सले भनेर टर्चर दिनुभएको के। म एउटा मानसिक एउटा उसमा पनि गइसकेको थिएँ, किनकि मैले भनेको थिएँ मलाई धेरै तनाव भयो, धेरै जब बुढाले एक कुरो मलाई डिभोर्स माग्न थालेपछि मलाई धेरै चिन्ता भयो क्या, धेरै।
पैसा पनि नपठाउने, पठाउँदाखेरि 1800।
पठाए पनि त्यस्तो गरेर पठाउनुहुन्थ्यो, सायद होला उसको तलबै त्यस्तै होला, तर मलाई त्योसम्मको प्रब्लम भएन, थिएन मलाई।
विदेशबाट आउँदा चाहिँ कति लिएर आउनु भएछ पैसा?
कति लिएर आउनुभएको थिएन, आउँदाखेरि आएको भनेर थाहा पनि छैन कि सर, थाहा पनि छैन।
ए
टिकटकमा देखाएर बिचरा।
मैले उसको टिकटकमा देखेँ, अनि यस्तो टिकटकमा देख्दाखेरि यस्तो बाहिर उसमा बसेर एउटा टिकटक बनाउनु भएछ, पक्कै आएछ भन्ने कुरा। अनि आएर अनि उसको काठमाडौँमा एउटा बहिनी कोठामा लिएर बसेको, उसकै बहिनी त्यहाँ आएछ, त्यहाँ आएर अनि 4000 पैसा मागेर बहिनीसँग भाडा गरेर आएको अरे भनेर ऊ आफैले भन्यो। अनि बहिनीले पनि भन्यो, त्यही बेलामा आएको भनेर थाहा भयो। केही सल्लाह सल्लाह केही छैन, थाहा छैन।
भनेपछि विदेशबाट आउँदैछु भन्ने कुरा नि तपाईँलाई खबर गरेन?
किनकि मेरोमा त नानीलाई भए पनि नानी म यसरी आउँदैछु है छोरी भनेर त्यति भनिदिएको भए पनि हामीलाई अलि एउटा ऊ हुन्थ्यो। केही थाहा भएन। अनि त्यही हो यो कुराहरू
उसले चाहिँ आफ्नो श्रीमती छोरी भनेर चाहिँ तपाईँ र तपाईँको छोरीलाई कहिले पनि त्यो हुन्छ नि, बाउले चाहिँ आफ्नो छोरीलाई गर्ने माया होइन, त्यो गरेन।
उसको ठाउँमा उसको तरिकाले गर्नुभयो होला, त्यही भन्छु म त। अब
यहाँ आइसकेपछि त तपाईँसँग नर्मली रूपमा नै कुरा गर्नुभयो कि किन मलाई नसोधी नेपाल निस्किनु भयो, थाहा दिनु पर्थ्यो भन्ने कुराहरू केही गर्नु भएन?
भनेको अब तँलाई किन भन्नु पर्यो, के जरुरी छ, तँलाई सबै कुरा थाहा किन दिनु पर्यो भन्ने कुराहरू गर्नुभएको थियो।
ए त्यसो भन्नुभयो, मतलब उहाँले चाहिँ हजुर
म चाहिँ उसको लागि केही पनि होइन कि, उसले
एउटा बोझ मात्रै जस्तो सम्झ्यो क्या।
हो बोझ हो, एउटा बन्धनै हो भन्नुभएको थियो। यहाँबाट निक्लेर जानुभन्दा अगाडि पनि एउटा बोझ हो मेरो, बन्धन होस् त्यस्तो भन्नुभएको थियो। अनि
पहिला बिहे गर्नुभन्दा अगाडि जुन लभ म्यारेज हुँदाखेरि चाहिँ त्यो बोझ बन्धन देखेन
अब त्यो त उसलाई थाहा होला। अब त्यो के अरे
तपाईँहरूको? कस्तो मागी बिहे हो कि दुईजनाकै सहमतिमा?
भागेर बिहे गरेको हो, माया गरेरै अनि उ गरेर भागेर बिहे गरेको। अब जब त्यसो भइसकेपछि चाहिँ अनि मलाई यस्तो भनेर टर्चर दिनुभयो कि तँसँग मेरो सोच मिल्दैन, तँसँग मेरो बोली मिल्दैन, किन बोल्नु पर्यो, तँलाई किन फोन गर्नु पर्यो, तँसँग किन उ गर्नु पर्यो, त्यस्तो फोन गर्ने बित्तिकै त्यो के अरे त्यस्तो शब्दहरू बोल्नुहुन्थ्यो क्या।
ओके, तपाईँले अघि भनिहाल्नुहुन्थ्यो एकजना सङ्गीता समथिङ के नाम गरेको होइन, सङ्गीता तामाङ, उहाँसँग बोलेको त्यो केही रेकर्डहरू पनि देख्नुभयो?
सङ्गीता तामाङ।
रेकर्ड भन्दा पनि यस्तो थियो सर,
भिडियो कलमा बोलेको?
भिडियो भन्दा पनि म त्यो बोल्नु भएको रहेछ, भन्दो रहेछ
सबै भन न,
के भन्दो रहेछ?
फोन यस्तो हामी यहाँ ऊ आयो घरमा आइसकेपछि अनि त्यो केटीले एउटा स्याड भिडियो पठाउनु भयो, स्याड भिडियो पठाउनु भयो।
ए
अनि पठाए उठे उसैको भन्दा नि एउटा यो ऊ भन्दा
स्याड भिडियो चाहिँ उसैको फोटो राखेर?
नअट्केर भन्न। उसले चाहिँ त्यो यता विदेशबाट आइसक्यो भने चाहिँ अब त्यो बुढाबुढीको मोबाइल त चेक हुन्छ नि त, अनि उसले चेक गर्दाखेरि चाहिँ त्यो उसको आइडीबाट त्यो खालि स्याड भिडियो पोस्ट गर्ने रे के यता उता, जस्तै अहिले उता बिएफ र जिएफमा हुन्छ नि सेयरिङ हुन्छ नि, त्यस्तो त्यस्तो भिडियोहरू बिछोड बिछोडको रुएर है घर गयो बुढीसँग भेट भयो भन्ने खालको त्यस्तो त्यस्तो टाइपको भिडियोहरू पठाइदिने क्या, गीतहरू पनि लेखेर
ल बिछोडको। ए अनि
बोलेको कुराहरू त उसले प्रायः जसो सबै डिलिट गरेकै थियो हो।
पनि
ए
अनि मैले फोन गरेँ त्यो केटीलाई, फोन गरेपछि मैले गरेँ, गरिसकेपछि अनि तिमीले मेरो बुढालाई चिन्छ भनेर भन्दाखेरि अँ चिन्छ भनेर भन्यो कि।
कसले गरे अरे के त।
अनि त्यहाँबाट किन यस्तो स्याड भिडियो यस्तो गरेर पठाएको भनेर भन्दाखेरि त्यहाँदेखिबाट उसले फोन, मैले जति फोन गरे पनि उसले काट्यो। काटेपछि अनि काट्यो, अनि काटेपछि अनि झगडा भयो,
हेरे भिडियो भन्दा पनि त्यो कमेन्टहरू के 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 चाहिँ हेरे कि त्यो नराम्रो जिपिटी के
ए अँ
को हो यो भनेर मैले त्यो कुराहरू किन यसरी पठाएको भन्ने कुराहरू मैले त्यस्तो कुराहरू गरेँ।
प्रायः जस्तो यो सँगै हुन्छ नि त,
अँ
त्यस्तो कुराहरू पछि अनि उसले धेरै कुराहरू लुकाइरहेको थियो,
अँ पछि चाहिँ कसरी थाहा पाउनुभयो?
धेरै कुरा लुकाएको थियो। अनि त्यसपछि अनि त्यसको 3-4 दिनपछि अनि म आफै नम्र भएर अनि मैले भने, बुढो तपाईँलाई म चौकी पनि लाँदैन, तपाईँलाई म केही पनि गर्दैन, तपाईँ यो केटी को हो त, कहाँको हो त भनेर मैले त्यो कुराहरू बोल्दाखेरि म आफै नम्र भएर बोल्दाखेरि उहाँले भन्नुभयो, अनि यो केटी चाहिँ मसँग भन्दाखेरि चाहिँ यो केटी चाहिँ उता हेटौडाको हो, अनि ऊ दुईवटा बच्चा रहेछ छोरी, अनि एउटा जेठीको चाहिँ बिहे भइसकेको रहेछ त्यो केटीको छोरीको पनि, अनि बुढालाई छोडेर चाहिँ बस्या रहेछ, अनि अहिले कता कुवेततिर छ भनेर भन्नुभयो।
अँ अँ त्यो केटीको पनि। अँ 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 अँ
त मलाई चाहिँ त्यसो भन्नुभएको थियो। मलाई चाहिँ 3 महिनापछि आउँछ भन्ने कुरो गर्नुभएको थियो। अनि यहाँ अरू अरूलाई चाहिँ मेरो यस्तो मान्छे छ, मैले चाहिँ सुमिकालाई म छोडिदिने हो, मेरो त अलरेडी छ त्यो, म त त्यसलाई नै उ गर्ने हो, म डिभोर्स गर्ने हो, म योसँग बस्नु सक्दैन।
धेरै मान्छेलाई भनेर हिँडेको रहेछ कि फेरि यता
धेरै क्या डिभोर्स कि डिभोर्स, यो सबमा जति पनि उसको क्लोज भएको मान्छेहरू छ नि सबलाई पनि, साथीसँगै फ्यामिलीहरूलाई सबलाई के डिभोर्सै दिने, डिभोर्सै दिने हो, बस्दै नबस्ने भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो क्या।
मेरै बुढालाई पनि त्यही भनेर आएर रहेछ कि।
अनि त्यसपछि त्यस्तो भइसकेपछि अनि उसको माइती देख्नुबाट पनि यसको दाजुभाइ यहाँ छ त्यहाँ छ, माइती यस्तो छ भन्ने कुरा उसले मेरो बुढालाई सबै थाहा रहेछ। अनि मेरो बुढाले त्यसको माइती यस्तो ठाउँमा छ, त्यसको दाजुभाइ यस्तो ठाउँमा छ, त्यो यस्तो हो अनि भन्नुहुन्थ्यो।
जस्तो अब ठिकै छ, जस्तो सङ्गीता नाम भन्नुभयो होइन, सङ्गीता तामाङ है, सङ्गीता तामाङ सिस्टर है, तपाईँ चाहिँ यता सुनिलजीसँग बोल्दै हुनुहुन्थेछ। याद राख्नुहोस्, तपाईँको कारणले गर्दा कसैको घर बिग्रिँदैछ भने त्यो अपराध हो र भोलिको दिनमा तपाईँको फोटो चाहिँ छ्यापछ्यापी राखेर भिडियो बनाउनु पर्ने अवस्था आयो भने तपाईँ साँच्चीकै भन्नुपर्दा यो समाजदेखि त के यो दुनियाँमा तपाईँले मुख देखाएर हिँड्ने लायकको हुनुहुन्न होला। हामी त्योसम्म कदम चाल्न नपरोस् भन्न चाहन्छु। यदि त्यो दिन आयो भने तपाईँको लागि राम्रो हुँदैन, म यति कुरा भन्न चाहेँ। र हाम्रो सुनिलजी, तपाईँलाई आफ्नो श्रीमतीले यति धेरै माया गर्दा गर्दै पनि तपाईँ यत्रो दिनसम्म कन्ट्याक्टविहीन हुँदा पनि आफ्नो छोरी र घर र यत्रो ऋण सम्हालेर बसिराख्नु भएको छ। आफै सम्झिनुहोस्, तपाईँ अरूको मान्छे अरू अरूको हेर्नु होला, विदेश गएको महिना दिन नबित्दै श्रीमतीले चाहिँ कुम्लो कटोरो बोकेर टाप ठोकेकोहरू होइन। र तपाईँ एकचोटि मनदेखि सम्झिनुहोस्, तपाईँको श्रीमतीले यति धेरै साथ सपोर्ट दिँदा पनि तपाईँ चाहिँ के मातिएर अथवा के नपुगेर किन भाग्नु भएको हो? र तपाईँले यो भिडियो देख्नुभयो भने चाहिँ चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला। भोलि गएर हामीले त्यो पुरानो भिडियो हेर्नुहोस्, हाम्रो तपाईँ जस्तो भागेको मान्छे कुन दुलोमा कहाँ कसरी पक्रेर लिएर आएको छौँ, त्यो अवस्था आयो भने र त्यतिखेर प्रहरीको गाडीमा चाहिँ समाउँदै तपाईँलाई भिडियो बनाउँदै आएको खण्डमा चाहिँ त्यति बेलाको अवस्था चाहिँ साँच्चीकै लाजले चाहिँ तपाईँले अनुहार पनि देखाउने अवस्था हुँदैन है। म तपाईँलाई यति भन्न चाहन्छु, यति अनुरोध गर्न चाहन्छु, तपाईँ ढुक्कसँगले बरु कन्ट्याक्टमा आउनुहोस्, सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस् है। म यति भन्दै तपाईँसँग फोन गर्नुहुन्छ कि भन्ने आश राखेको छु। अब तपाईँको श्रीमानले होइन यो भिडियो देखेर सम्पर्कमा आएर तपाईँसँग बस्दिनँ होइन, म चाहिँ डिभोर्स गर्छु भन्ने खालको सल्लाह र त्यो खालको सहमतिमा चाहिँ कन्ट्याक्टमा आयो भने चाहिँ के गर्ने नि?
अब त्यो अब हुन्छ, अब आओस्, पहिला घरमा आओस्, आएपछि उहाँ त बस्दिनै भनेको, यहाँ जति पनि भएको मान्छेहरूसँग सबसँग भनेको बस्दिनै नि भनेको क्या। तैँले डिभोर्स दिएन भने मैले भनेको छोरी छ, तपाईँले नि पाउनुहुन्छ अर्को श्रीमती, मैले पनि अर्को श्रीमान पाउँछ होइन। छोरी छ, छोरी छ।
तर छोरी त गयो नि त, भविष्य त गयो उसको त।
हाम्रो बिहे गर्ने बित्तिकै हाम्रो सन्तान पनि नभएको, हाम्रो 5 वर्ष ग्याप भएर भएको हो। एउटा बच्चा छ, त्यो एउटा बच्चा छ होइन, त्यो कारणले गर्दा पनि एउटा नानी छ। म डिभोर्स दिन्न भनेको के, बरु मार मरु मलाई चौकीमै लगेर मार, म डिभोर्स दिन्न भनेको कि मेरो श्रीमानलाई। मेरो त्यतिसम्मको ढिबी भए हो क्या। अनि उहाँले यस्तो साफसँग भन्नु, तैँले डिभोर्स दिएन म तँलाई छोडेर जान्छु भनेको।
अन्तिममा छोडेर गयो।
उहाँले खुलस्त तालले भनेरै जानुभएको हो, किनकि अब तेरो दाजुभाइलाई भन्दा
अब उसले फेरि उसले त चाहेको डिभोर्स रहेछ होइन, अब डिभोर्स चाहनुको कारण के हो त्यो अघि फोनबाट पनि देखिहाल्यो होइन।
हो।
अब उसले चाहिँ म डिभोर्सै चाहन्छु, आउँदै आउँदिनँ भनेर चाहिँ उहाँले चाहिँ त्यो खालको सहमति गर्यो भने चाहिँ गर्ने के भने?
अब हेरौँ के हुन्छ। मलाई चाहिँ मेरो श्रीमानसँग छुट्टिनु मन चाहिँ छैन।
मन चाहिँ छैन।
धेरै माया लाग्छ क्या श्रीमानको। अब मेरो नि कमजोरी होला होइन, मेरो कमजोरी त के भने उहाँ त्यसरी हिँड्न नछोड्ने, मन दुख्छ नि होइन। आफूले माया गरेको मान्छे हो, अरूसँग अरूको अब विदेशबाट आएर पनि आफ्नो श्रीमतीको एउटा प्रशंसा गरेर त्यत्रो एक वर्ष ग्याप भएर बसेको हो नि त, एउटा राम्रो बोली छैन। अनि मेरो अगाडि विदेशबाट आएपछि अरू केटीको प्रशंसा गरेर बोल्दाखेरि कसैको मन राम्रो हुन्छ होइन? कसैको राम्रो त्यो मन त हुँदैन, कुनै श्रीमतीले सहन सक्छ त? अनि आफ्नो लोक नै अनि अरूको प्रशंसा गरिरहेछ, अरूको तँ यस्तो, तँभन्दा यस्तो छ उस्तो छ, तैँले भन्दा धेरै माया गर्छ, धेरै बुझ्छ, दुःख पाएको मान्छे हो, दुःख पाएको मान्छेले मलाई धेरै बुझ्छ,
यहाँ श्रीमान भनेपछि उसको त भर्खर बिहे गर्ने उमेर आउँदै रहेछ।
त्यस्तो भन्नुहुन्छ क्या। अनि
भर्खर बिहे गर्ने होइन, लभ पर्ने उमेर होइन। यता श्रीमती र छोरीले के खायो के लायो, कति भोग भोग तीर्थ तीर्थ के बस्यो, के गर्दैछ परिवारमा त्यो थाहा छैन। उसको त अर्को केटी ओ यो फल्ना केटी भनेर त्यो लभ गर्ने उमेर पो आउँदै रहेछ त नि।
अब होला, अब उसले भन्थ्यो कि तँलाई म योभन्दा पनि अझै कति दुःख दिन्छु भन्ने कुरा मलाई मात्रै थाहा भन्नुभएको थियो, त्यस्तो भनेर भन्नुभएको थियो क्या मलाई।
ए अझै दुःख दिने रे?
तर मलाई दुःख दिएको पनि माथिबाट त हेरिरहनु भएको छ। मेरो छोरीको र मेरो आँसुले त्यो दुइटालाई पनि खुसी त कहिले
उसले भन्थ्यो अझै म दुःख दिन्छु भन्यो।
भलैमा अहिले उनीहरू खुसी होला होइन, मलाई पीडा दिएर समय आउँछ नि त नि। त्यो मैले मेरो बच्चाहरू मैले कसरी भोगिरहेको छु, कसरी मैले के गरिरहेको छु भन्ने कुरा मलाई थाहा छ। तिनी पनि एउटा श्रीमान छोडेर बसेको महिला हो, यदि बुझ्थ्यो भने होइन सायद यो मेरो श्रीमानसँग रिलेसनमा बस्नु थिएन होला। मेरो कमजोरी देखाउँदै उसँग बोलेको होला, केही समय नजिक भएको होला। तर 18 वर्ष मेरो श्रीमानसँग बसेको रहन सहन सबै कुरा त मलाई थाहा छ, मेरो श्रीमानलाई थाहा छ नि त। उसलाई त अब 2-3 महिना बोलेर उसलाई सबै कुराको एउटा मायाको प्रभावमा ल्याए पनि होइन, तर भोगेको मैले छु।
जस अब सुनिलजी तपाईँ एकचोटि सम्पर्कमा हुनुहोस्, तपाईँको श्रीमतीसँग बसेर एकचोटि छलफल गरौँ है। अब मैले देखेको छु उहाँले आफ्नो श्रीमान कुनै पनि हालतमा छोड्न चाहेको छैन होइन। उहाँको माया साँचो हो, उहाँले गरेको व्यवहार साँचो हो र उहाँले तपाईँसँग जीवन बिताउन चाहेको र सँगै जिन्दगी काट्न चाहेको हो। उहाँले लगाएको माया तपाईँसँग त्यो चान्चुने टाइपको होइन क्या। तपाईँ जतिसुकै गल्ती गरे पनि श्रीमानलाई चाहिँ जसरी पनि अँगाल्ने, जसरी पनि सम्हाल्ने उहाँको यो चाहना छ। तपाईँ एकचोटि सम्पर्कमा हुनुहोस्। लुकेर बस्छु, लुकेरै जित्छु भन्ने चाहिँ तपाईँले नसम्झिनु होला है। हामी यति टाढादेखि आइपुग्यौँ, तर तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, तपाईँलाई भेट्न हामीलाई केही समय लाग्दैन। म तपाईँलाई यति चाहिँ जानकारी गराउँछु।